तिनै जिल्लाको सिडिओ साहबहरू, काठमाडौँ, हेलो, काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरू, काठमाडौँ, भक्तपुर, ललितपुरको एसएसपी साहबहरू, एसपी साहबहरू होइन, र यो इन्टेलिजेन्टको सरहरू सबैजनासँग कुरा भयो। कुरा भएपछि उहाँहरूले आन्दोलनको विषयमा, तपाईँहरूका मागका विषयमा कुरा भनेर भन्नुभयो। हामीले हाम्रो तर्फबाट हाम्रा मागका विषयमा स्पष्ट कुरा राखिदिएका छौँ र राजनीतिक कुराहरू भने हाम्रो लेभलबाट हुँदैन, अरू हामीले गर्न सक्ने हामीबाट हुन्छ भनेर भन्नुभयो। उहाँबाट सिडिओ साहबबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो होइन, र यो सरकारको काम र कर्तव्य के हो, र जेनजीहरूका माग पुरा भयो कि भएन होइन, र जेनजीहरूका माग के थिए र भन्ने खालको कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ।
हो, हामी माइक सर्ने यता आइदिउँ न अलिकति। अरूले पनि खिच्नुपर्छ यार। माइकै पुगेको छैन। कहाँ छ माथि?
अहिले भएको कुरा त्यति नै हो।
अब तपाईहरुलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईहरुको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो, म आइदिएँ, दुर्गाजी आउनुहोस् न भनेर, किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो, के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाई डराएको हो
होइन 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 होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु? देश कसको? हाम्रो होइन, देश हाम्रो हो नि।
होइन? पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु भयो रे, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगा सुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि।
ए भने अहिले पक्राउ पर्यो भने नि यहाँबाट तपाईँ जाने तयार भएको हो?
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हुँ। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
जस्तो मागको विषयमा चाहिँ के छ त? तपाईँहरूको मागको विषयमा अझै नेपाली जनताले बुझ्ने ढङ्गले भनिदिनु।
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाख भन्दा मुनिको ऋण लिन हुनु पर्यो, 20 लाख भन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो। यस्तै हो ल।
तपाईँहरूको आन्दोलन चाहिँ कहिलेबाट सुरु हुन्छ ठ्याक्कै भनिदिनु त।
आन्दोलन अब हामी पहिला हेरौँ न, एक दुई दिन हेरौँ। के हो भारतको गृहमन्त्री भनेको के हो?
दुर्गा प्रसाई यतिखेर जिल्ला प्रशासन कार्यालयमा
गाडी अगाडि यो गोदाङ गोदाङ नगर हौ साथी हो। भारतको गृहमन्त्री भन्छन्, कहाँबाट भारतको गृहमन्त्री आए?
एकछिन अलि अगाडि जाउँ।
के अरे के अरे
आन्दोलन चाहिँ हुने नै भयो नि त।
गाडी कसले मगा? ए ल, को गृहमन्त्रीको म्यानेजर हौ? तपाईँ पनि म यहाँ सुन्नु न, गृहमन्त्रीको म्यानेजरै चिन्दिनँ म।
गृहमन्त्रीको म्यानेजरले फोन गर्नु भएको थियो भर्खर, अहिले चाहिँ।
को? ए हावा कुरो कसले भन्छ त्यस्तो कुरो? कोसँग? मनोज केसीसँग कुरा भएन।
छोडिदिनु बाटो, छोडिदिनु क्या भयो क्या अब।
म जे छ नि
अलिकति अगाडि छोडिदिनु त तपाईँ, अलिकति साइडमा बस्नु न, अलिकति साइडमा बस्नु न, अलिक साइड साइड,
अमित शाहको म्यानेजर भनेको चाहिँ को रहेछ फेरि?
अलिक साइडमा बस्नु, साइड साइड।
आन्दोलनको मिति घोषणा गर्छौँ, अब गर्छौँ। आन्दोलनको मिति पनि घोषणा हुन्छ, जम्मै हुन्छ। कहाँको म्यानेजरको कुरा गर्छ नि बहिनी नि, हावा कुरा को यो म्यानेजर? भारतको गृहमन्त्रीको म्यानेजरको कुरा गर्छ, यहाँ भारतको गृहमन्त्री कहाँबाट आयो? गाडी खोला हावा आएको छैन।
गाडी खै, गाडी छैन, गाडी ल्याउनु हौ। गाडी कहाँ छ? यस्तो यस्तो तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो एकछिन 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 छोडिदिनु, छोडिदिनु, एकछिन एकछिन। यो सरकारको एउटा विङ्स हो सिडिओ कार्यालय भनेको होइन, उहाँहरूले सुरुवात गरेको छ। तपाईँहरूले किनभने यो आत्तिनु पर्ने, डराउनु पर्ने, भाग्नु पर्ने, कसैसँग लुक्नु पर्ने। मैले उहाँहरूलाई के भनेको छ भने यो सरकार चाहिँ कसरी आएको हो त, कुन बाटोबाट आयो, भोलि अर्को सरकार पनि त्यही बाटोबाट आउँछ भनेर भनिदिएको छ क्या। कुरो बुझ्नु भएन?
सर गाडी
त्यो मरेको मान्छेको जिम्मा चाहिँ तपाईँले लिनु है बहिनी। नमस्कार है साथी, सिडिओ साहबकोमा आएको।
उतापट्टि अफिस त पछाडि रहेछ सर, पछाडि पछाडि एकछिन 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 झर्न दिनु त, पख्नु पख्नु।
कता? म झरेर भन्छु ल, खोल्नु न।
ल खोल्नु न भाइ।
यता यता पछाडि।
एकछिन एकछिन
अँ भनौँ
एकछिन एकछिन एकछिन
होइन, यहाँ मलाई चाहिँ आज तिनैवटा जिल्लाको सिडिओ साहबले, भक्तपुर, ललितपुर, काठमाडौँको सिडिओ साहबले बोलाउनु भएको छ छलफलको लागि होइन। अब छलफलको लागि बोलाउनु भएको छ, त्यहाँ जाउँ न। ल ल ल ल, त्यहाँ जाउँ न, यहाँ बाटोमा भन्दा
ए नमराउन यार।
लघुवित्त पीडित, सहकारी पीडितको जुन 20 लाखभन्दा मुनिको ऋण, जो तिर्न नसक्ने गरिबहरूको ऋण मिनाको कुरा गरेका छौँ, जो चाहिँ तपाईँको चाहिँ नि 20 लाखभन्दा माथिको नेपाली व्यापारीहरूको खास गरेर होइन घरहरू लिलाम नगरिदिनुहोस्, उहाँहरूलाई तिर्ने मौका दिनुहोस् होइन। घर भनेको सपना हो, मान्छेको घर लिलाम गरेर चाहिँ सडकमा पुर्याउनु हुँदैन, सरकार त्यस्तो हुँदैन भनेर यी यावत विषयमा हामीले आन्दोलनको तयारी गर्दैछौँ। त्यसैको लागि तपाईँहरूले आन्दोलन कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ, त्यही होला। अब
जस्तो तपाईँले फिर्ता लिने सम्भावना प्रबल छ भन्ने खालको समाचारहरू आइरहेछ, वार्ता लिने।
फिर्ता हुँदैन, फिर्ता हुँदैन, फिर्ता हुँदैन।
हजुर,
यो व्यवस्था परिवर्तन नभइकन फिर्ता हुँदैन। यो दुर्गा प्रसाई हो कि, यो दुर्गा प्रसाई हो, व्यवस्था परिवर्तन नभइकन, संविधान नफेरिकन यो फिर्ता हुँदैन।
ल छोडिदिनु छोडिदिनु अब अहिले, ल अहिले पछि सोध्नु पछि।
तपाईँ भनेपछि आन्दोलनमा आउने अन्तिम तयारीमै हो।
यता यता कभर गर्दैन
व्यवस्था परिवर्तन भयो भने केही हुँदैन। हाम्रो पनि गाडी त यतैपट्टि आउनु पर्ने। व्यवस्था परिवर्तन नभइकन आन्दोलन केही पनि रोकिँदैन। दुर्गा प्रसाई मारुल लगेर होइन, व्यवस्था परिवर्तन नभइकन ब्याक हुनेवाला छैन। ल।